र धन्यवाद हाम्रो ज्वाइँ साहबलाई जो दार्जिलिङबाट चाहिँ मिरिकबाट चाहिँ अत्यन्तै धेरै फुल बोकेर यस्तो पसिनाले लतपत भएर आइपुग्नु भएको थियो यहाँनिर। उहाँले होइन, त्यस पछाडि मल्टिफ्लोरा अनि यो चाहिँ मल्टी हेड जस्तो भने जस्तो लाग्यो ल्याइदिनु भएको होइन। यत्रो धेरै रोप्नु छ अहिले, अब रोप्नु सकिँदैन। साइडमा चाहिँ क्या विशेष गरेर त्यो उयो हुँदो रहेछ नि त, के भन्छ यसलाई, अब एक दुई दिन त यहीँनिरै हुन्छ होइन। त्यस पछाडि यहाँ छ यो मल्टिफ्लोरा, यो रोप्नु छ।
तर खोज है, हिजो बाहिर राखेछौ।
यसको लागि चाहिँ दिपाले माटो भर्दैछ, एउटा चाहिँ मैले निकाली पनि सकेको छु। औषधि लागेको हुन्छ यो फेदमा सेतो सेतो त्यो पुस्नु छ क्या, कपडा अलि हो त्यसले नि। यसलाई राखौँ कहाँनिर, यहाँ राखिदिउँ, कता हो यस्तो होला,
ए अतिथिहरूको पैसा हामीले।
एकछिन भरे लानु ल बहिनी। नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, फेरि पनि आज नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेको छु। तपाईँहरूको स्क्रिन सेटमा म उपस्थित भइसकेको छु लिएर अर्को एउटा फुल सम्बन्धीको कन्टेन्ट। फुल रोप्न धेरै छ, समय पाइरहेको छुइनँ, विशेष गरेर चाहिँ स्कुलले गर्दाखेरि अनि साथीभाइहरूसँगको जुन हाम्रो अब साथीभाइ धेरै भएपछि भेटघाट हुन्छ, गफगाफ हुन्छ, समय दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो समय प्रदान गरिरहँदाखेरि चाहिँ आफ्नो फुललाई चाहिँ हेर्न झन्डै झन्डै बिर्सिँदो रहेछु म। अनि अस्ति मलाई ज्वाइँ साहबले ल्याइदिनु भएको फुलहरू थियो, त्यो फुलहरू पनि मैले व्यवस्थापन गर्न पाइरहेको छुइनँ। त्यसलाई व्यवस्थापन गर्नु मलाई ल झन्डै झन्डै हप्ता दिन लाग्छ होला, त्यति धेरै फुलहरू छन् होइन। तैपनि थोरै थोरै गर्दै म त्यो फुलहरूलाई व्यवस्थापन गर्दै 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 लान्छु। एकपटक फेरि पनि मेरो प्रिय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। र धन्यवाद हाम्रो ज्वाइँ साहबलाई जो दार्जिलिङबाट चाहिँ मिरिकबाट चाहिँ अत्यन्तै धेरै फुल बोकेर यस्तो पसिनाले लतपत भएर आइपुग्नु भएको थियो यहाँनिर। उहाँले त्यत्रो कष्ट गरेर र हामीलाई प्रेम गरेर फुल ल्याइदिनु भएको छ। त्यो फुललाई व्यवस्थापनहरू गर्नु छ, मैले तलतिर राखेको छु त्यो फुललाई। अनि केही केही फुलहरूलाई चाहिँ मैले रोपेको पनि छु, त्यो फुलहरू पनि मैले रोप्नु छ। उहाँलाई धेरै धेरै धन्यवाद र हेरिदिनु हुने सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ भने म हिजो स्कुलबाट आएर यो जुन एजिलिया फुलहरू तपाईँहरूले जमिन मुनि देख्दै हुनुहुन्छ आँगनभरि राखेको, यसलाई चाहिँ अब मैले व्यवस्थापन गर्नु छ। यो चाहिँ मैले हिजो सबै यसको पत्ताहरू अलिकति रोगिएको जस्तो देखेँ होइन, अनि पुरानो पत्ताहरू सबै झिकिदिएको। अनि अहिले बिहानभरि लाग्यो मलाई यो सोर्नलाई पनि, यसको फुल पनि। अनि यसलाई चाहिँ अब म अलिकति फङ्गिसाइड यसलाई स्प्रे गर्छु, त्यस पछाडि चाहिँ म उसको स्थानमा राखिदिन्छु। अहिले बिहानभरि यहाँबाट चाहिँ यताभरि थियो पत्ता हिजो बेलुका झारेको, अनि आज रातभरि पानी पर्छ होला भनेर चाहिँ बाहिर राखिदिएको, तर पानी परेन। अनि यसले पानी पाएन, आकाशको पानी। मैले यसलाई चाहिँ आकाशको पानी आज चाहिँ यसले लिन्छ होला भनेर मैले छोडिदिएको थिएँ होइन, तर पाएन। अब यसलाई चाहिँ म साफ भन्ने एउटा फन्जिसाइड पाइन्छ, साफ र बेबिस्टिन मिक्स गरेर थोरै मात्रामा यसलाई स्प्रे गरिदिन्छु। त्यस पछाडि चाहिँ उसको स्थानमा यहाँ माथि हो नि त एजिलिया मैले राख्ने, यहाँ माथि राखिदिन्छु है त। अनि दुःखको कुरा चाहिँ बेगुन्या चाहिँ मेरो एउटा मऱ्यो, यहाँको एउटा बेगुन्या चाहिँ मऱ्यो, तर बेगुन्या चाहिँ फेरि पनि एक दर्जन जो हिसाबले ल्याइदिनु भएको छ। अनि म त्यहाँ एउटा चाहिँ त्यहाँनिर रोपिदिन्छु, बाँकी 11वटालाई चाहिँ फेरि पट रेडी गरेर रोप्नु बाँकी छ है। अनि आज चाहिँ त्यो दिउँसो दिपालाई म मल रेडी गर्न लाउँछु, अनि त्यस पछाडि भोलि बिहान सायद त्यो रोपिन्छ होला। अहिले चाहिँ मल्टिफ्लोरा, मल्टिनोभा, मल्टिहेड तिनवटा छ यो गोदावरी भेराइटीकै फुलहरू भनौँ न, त्यो पम्पम भेराइटीको फुलहरू जुन चाहिँ मलाई ल्याइदिनु भएको छ तिनीहरू पनि रोप्नु छ। अहिलेलाई चाहिँ भने भिडियो हेर्दै गर्नु होला। म सबैभन्दा पहिला यसलाई साफ गर्छु। साफ गर्छु भनेको साफ स्प्रे गर्छु, यसलाई यसो गर्छु, म दबाई रेडी गर्छु। छोरी चाहिँ भित्र बेड मिलाउँदै हुँदै हुनुहुन्छ होइन। म चाहिँ खाजाहरू खाएर औषधि खाएर यहाँनिर रेडी गर्दैछु। नानीले चाहिँ बेड मिलाउँदैछ। लाइट बाल न छोरी, अलिक उज्यालो देखिन्छ। नानी चाहिँ यहाँ बेड मिलाउँदैछ। मेरो छोरी चाहिँ होइन गीत सित बजाएर गीतको धुनमा डान्स गर्दै। अनि त्यस पछाडि ठ्याक्कै यसको अपोजिट साइडमा चाहिँ फेरि हाम्रो यता किचनमा चाहिँ हाम्रो किचनको पनि वर्क देखाइदिउँ होइन। किचनमा चाहिँ फेरि यहाँ के हुँदैछ त भन्दा ठ्याक्कसँगले यहाँ चाहिँ नानीको लागि खाना रेडी हुँदैछ, मेरो छोरीको लागि खाना रेडी हुँदैछ। दिपाले चाहिँ खाना बनाउँदैछ। हामी तिनजना आफ्नो आफ्नो काममा व्यस्त छौँ। म फुल मिलाउँदैछु, छोरी बेड र रुम सफा गर्दैछन्। आमा चाहिँ दिपा चाहिँ यहाँनिर कुकिङमा छ व्यस्त। आज हाम्रो खानेकुरा भनेको चाहिँ भेन्डी होइन। यो भेन्डी मलाई चाहिँ भेन्डी मनपर्छ साह्रै। अनि आलु र भेन्डी मिलाएर पकाउने अरे। भेन्डी भन्छ नि, लेडिस फिङ्गर, भेन्डी कि भिन्डी भन्छ। मलाई चाहिँ काँचो पनि मनपर्छ भेन्डी चाहिँ होइन। म काँचै भेन्डी खान्छु। र यो यसले चाहिँ यो भेन्डी चाहिँ खायो भनेदेखि चाहिँ यसो हाड जोड्ने दुख्ने बिराम पनि जाति हुन्छ भन्छ, किनकि यसमा फ्लुइड हुन्छ, चिप्लो पदार्थ। जस्तो हाम्रो हड्डीहरूको बिचमा हुन्छ नि सिनोभायल फ्लुइड भन्छ होला सायद होइन, दुईवटा हड्डीहरू जोडिएको भागमा त्यो फ्लुइड सुक्यो भनेदेखि चाहिँ जोइन्ट पेन हुने हो नि त। त्यो यस्तो खानु भन्छ होइन, सिस्नो भयो यो। ल अब म रेडी गर्छु, त्यस पछाडि हजुरहरूलाई देखाउँछु मैले स्प्रे गरेको है त। ल यहाँ चाहिँ मैले साफ रेडी गरेको छु औषधि होइन, यसमा पम्प गर्दैछु। ल अब स्प्रे गर्नु छ। स्प्रे यसलाई पहिला गरिदिन्छु, किनकि यो पनि यसलाई पनि फङ्गिसाइड चाहिँ चाहिने रहेछ। यो चाहिँ मेरो के भन्दाखेरि चेरी ब्लोसम। आज चाहिँ साफ सबैलाई गरिदिने हो क्या, किनभने अब फङ्गस हुस्सै धेरै लाग्छ क्या, त्यसलाई फङ्गसले साह्रै धेरै आक्रमण गर्छ, त्यही भएको कारणले गर्दा स्प्रे चाहिँ यसरी गरिन्छ। यसलाई भित्र बाहिर सबैतिर पुग्ने गरेर स्प्रे चाहिँ गर्नुपर्छ, यसको डाँक्लाहरूमा पनि लाग्ने गरेर होइन। यसरी गर्दाखेरि चाहिँ अलिक हेल्दी हुन्छ कि। यो यस्तो सुकेको छ पत्ताहरू, सुकेको पत्ताहरू झार्दा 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 भयो कि। ल मैले स्प्रे पनि गरिसकेँ। अब चाहिँ परसम्म छ हाम्रो फुल, त्यसलाई स्प्रे गरिसकेँ होइन। अन्त मजाले फुली पनि रहेको छ, यसले पनि फुलिरहेको छ, यसले पनि अझै फुलिरहेको छ। यो दुइटा चाहिँ बेल्जियम भेराइटीको रहेछ जस्तो लाग्यो मलाई। मजाले फुलिरहन्छ कि बर्खाभरि। यसले यो यसले पनि फुल्दैछ होइन। अब बिस्तारै फुल्छ फुल्नु त, यो रिपोर्टिङले गर्दा मात्रै अलिक रोगिएको होइन। यहाँ मजाले फुलिरहेको छ।
यस्तो मजाले फुलिरहेको छ, यसले कोपिलो लागिरहेको छ। यो मजाको फुल छ क्या, यो रोगिएर मात्रै हो हेर्नु त कति राम्रो छ है, यस्तो ब्युटिफुल छ यो फ्लावर, यस्तो राम्रो छ। यो चाहिँ सिङ्गलमा रहेछ, यो चाहिँ एकदम राम्रो क्या यो, तर रोगिएको छ। अब चाहिँ लगभग लगभग राम्रो फर्ममा आउँछ होला, किनभने यो रिपोर्टिङ भइकन चाहिँ अलिक राम्रो आएको छ यो होइन, त्यस्तो छ होइन। यहाँ पनि फुलिरहेको छ। अनि यो राम्रो छ नि फुल त, तर यो रोगिएको छ, यो पनि कोपिला लागिरहेको छ। अरू त त्यस्तै यस्तै हो, यसले पनि फुलिरहेको छ, यसो झरेछ पनि फुल। ल यो चाहिँ मैले लगभग लगभग यसमा औषधि चाहिँ गरिसकेँ। अब बाँकीमा औषधि गर्नु थियो, आज म त्यो गर्दिनँ, किनकि आज मेरो अलिकति यहाँ तलतिर फुल रोप्नु नै छ बाँकी, नत्र यो यिनीहरूलाई पनि अलिकति स्प्रे गर्ने बेला चाहिँ भएको थियो थोरै। यहाँ भएको जति हाइड्रेन्जियाहरू छ त्यसलाई थोरै स्प्रे गर्न बाँकी थियो, त्यसलाई भोलि गर्नु छ। अनि स्प्रे गर्न मैले पर्ने चाहिँ वास्तवमा यसलाई थियो क्या, अब आज मैले भ्याइनँ, यसलाई म भोलि स्प्रे गर्छु। पुरा कोपिला लागिरहेको छ होइन, भोलि स्प्रे गर्छु यो मल्टिफ्लोरा। त्यस्तो स्पेसल त्यस्तो हो जस्तो एकदमै राम्रो चाहिँ होइन यो त्यति होइन, एउटै कलरको छ यो जम्मै। ल अब चाहिँ म यहाँ तल गएर विशेष गरेर त्यो पटहरू मिलाउनु छ। अनि मेरो जुन त्यो फुल के भन्छ त्यसलाई बोनस्टेललाई चाहिँ त्यसको चाहिँ बिरुवा राख्नु छ, दलहरू राख्नु छ। अनि त्यस पछाडि त्यसलाई त्यसको माटोहरू निकाल्नु छ। मलाई एउटा पोलिथिन देऊ ल। ल अब चाहिँ म भने त्यतातिर लाग्छु। हजुर भेन्डी आलुको ग्रेभी अचार त पिसेको होला है। यो चाहिँ नानीको लागि रेडी हुँदैछ खाना। अब छोरी खाना खाएर स्कुल जान्छ, हामी फुल रोपेर घाँस काट्छौँ। आज खोले पो के को बनाउने? ल म यहाँ आएको छु। अब चाहिँ यो सुकेको छ बोनस्टेल, देख्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ यसको चाहिँ अब बिरुवाहरू राखिदिन्छु म। अब यो कहिले यसलाई छर्नुपर्ने हो त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ यो काटेर राखेर यसरी नै त राख्छ होला बिउ जस्तो लाग्छ। फर्स्ट टाइम हो मैले यो बोनस्टेलको बिरुवा राखेको चाहिँ, दल राखेको भनौँ न है। पानी छ कि क्या, पानी छ भने त बिगार्छ क्या फेरि बोनस्टेलको। अनि त्यही भएर यो चाहिँ थाहा छैन मलाई कसरी राख्छ यसको सिड्सहरू, अनि कुन समयमा राख्छ पनि थाहा छैन। बोनस्टेल सम्बन्धी हजुरहरूलाई ज्ञान छ भने कृपया मलाई भनिदिनु होला, यसको सिड्स कहिले चाहिँ डिस्पर्स गर्नुपर्छ, कहिले चाहिँ यसलाई सार्नुपर्छ होइन, मलाई थाहा छैन, मलाई भनिदिनु होला यसको सिड्सहरू कहिले राख्छ भनेर चाहिँ। किन यो मजाको हुँदो रहेछ कि यसलाई टाइममै रोप्यो र यसलाई हेल्दी बनाउन सक्यो भनेदेखि चाहिँ यसको चाहिँ यस्तो मजाको छ हेर्नु, यो कति मजाको छ, नजिकबाटै देखाइदिन्छु। सो ब्युटिफुल होइन, यस्तो सुन्दर छ नि यो। यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु यतिबाट नजिकबाट नै कति राम्रो छ यो फुल। यसको सिन भनेको नि यो माथिको त्यो सेतो सेतो तपाईँहरूले जुन फर जस्तो देख्दै हुनुहुन्छ त्यो नै यसको चाहिँ सबैभन्दा महत्त्वपूर्ण फुल नै त्यही रहेछ। फुल भने पनि फल भने पनि यसको जुन प्रकारको सिनिक ब्युटी देखिन्छ त्यो चाहिँ यसको यो बल्बहरूले देखाउँदो रहेछ। त्यसैले मलाई यो साह्रै मन पर्यो। नवीन दाईलाई धेरै धेरै धन्यवाद, हजुरले लेखिदिनु भएको यो बोनस्टेल। फर्स्ट टाइम मैले यसको सुन्दरताभित्र रमाउने मौका पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो पुपुङबाट आएको फुल हो यो, पहिला मलाई ल्याइदिनु भएको होइन, मलाई इन्डियाबाटै ल्याइदिनु भएको यो फुल एकदम सुन्दर छ। र यसको चाहिँ अहिले मैले सिड्स राख्दैछु, अनि त्यस पछाडि यसलाई चाहिँ निकालेर यसको जुन माटोहरू छ यसलाई चाहिँ फेरि अन्य फुलहरूमा म प्रयोगमा ल्याउँछु। र अहिले चाहिँ म यसको सिड्सहरू काट्दैछु है, राख्दैछु। अनि यसको सिडलिङ्सहरू हुर्काएर पछि फेरि यो कस्तो प्रकारले हुर्किन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउनेछु है। यसको यो कुनै कुनै चाहिँ मैले यसरी, अब यो सबै राखेर त साध्य हुँदैन, यो कति हुन्छ यसको यो पुरा हुँदो रहेछ नि यहाँभित्र सिड्सहरू चाहिँ। अनि यिनीहरू यही हो राख्ने भनेको जस्तो मलाई लाग्छ चाहिँ। यसलाई चाहिँ म राख्छु होइन पोलिथिनमा सुकाएर। यसलाई भारमा, अब हामी नेपालीहरू त भारमा राख्ने चलन छ नि त होइन, धुवाले फङ्गसहरू मारिदिन्छ। त्यसैले हाम्रो पिता पुर्खाहरूले, बाजे बोजू आमा बुवाहरूले चाहिँ हरेक सिड्सहरूलाई चाहिँ हरेक कुराको बिउ बिजनलाई चाहिँ भारमा झुन्ड्याउने प्रचलन चाहिँ हामी नेपाली समाजमा छ।
यो वास्तवमा वैज्ञानिक पनि रहेछ, किनभने त्यसको हिट चुलाको तातो र चुलाबाट निस्किने जुन धुवाँ हुन्छ त्यो धुवाँले चाहिँ फङ्गसहरू मारिदिन्छ। त्यो फङ्गिसाइडको कारणले गर्दाखेरि हो नि त, हरेक मान्छेलाई त फङ्गस हुन्छ भनेदेखि बोट बिरुवालाई त झन् अवश्य। त्यसैले त्यो भारमाथि राख्ने प्रचलन चाहिँ मलाई चाहिँ एकदम वैज्ञानिक लाग्यो। ल अब चाहिँ मैले यिनीहरू रोप्नु छ। यो चाहिँ 1 2 3 4 5, यो चाहिँ मल्टिनोभा होइन, त्यस पछाडि यो मल्टिफ्लोरा, अनि यो चाहिँ मल्टी हेड जस्तो भने जस्तो लाग्यो ल्याइदिनु भएको होइन। यत्रो धेरै रोप्नु छ अहिले, अब रोप्नु सकिन्छ कि सकिँदैन हेर्दैछु, कतिवटा रोप्न सकिन्छ म हजुरहरूलाई देखाउँछु है। मल्टिफ्लोरा, यो मल्टिनोभा होइन, यहाँ साइकलम्यान पनि छ, साइकलम्यान पनि रोप्नु छ, तर पहिला चाहिँ यो मल्टिनोभा र मल्टिफ्लोरा रोप्छु। अनि यो मल्टी हेड भन्नुभयो जस्तो लागेको छ। म फुलको नाम चाहिँ साह्रै छिटो बिर्सन्छु, सिक्दैछु म फुल रोप्नलाई। अनि यहाँ छ बेगुन्या, रोप्न बाँकी नै छ होइन, कस्तो मजाको हेल्दी छ यो त झन्। यो चाहिँ भोटे धनियाँ हो, मैले त्यत्तिकै पटमा हाली मात्रै राखेको। खानु भएको छैन? हजुरले खानु भएको छ होला सायद यो भोटे धनियाँ होइन। यो धनियाँ मिठो हुन्छ, जङ्गली धनियाँ। अस्ति मलाई सुङसुङबाट मेरो प्रिय विद्यार्थी भाइ बहिनीले ल्याइदिनु भएको। अनि यहाँ छ एउटा प्लान्ट, त्यस पछाडि जाइगो, राम्रो खालको जाइगो उहाँले ल्याइदिनु भएको छ। र यो धेरै रोप्नु छ, यी एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात भेराइटीको फुलहरू मैले रोप्नु छ। तर आज यो सबै सक्दिनँ, भोलि बेगुन्या सम्बन्धी भिडियो लिएर आउनेछु। यो बेगुन्या भयो, आज चाहिँ म यिनीहरूलाई प्लान्ट गर्नेछु है त। पट रेडी गर्दैछु, यो यही पटमा रोपिदिनु पऱ्यो। यो चाहिँ यसमा चाहिँ अलिकति राख्न सजिलो सहज होइन, त्यो भएको कारणले गर्दा यो पटमा रोप्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। साँच्चै भन्नुपर्दा फुलको नलेज त्यत्रो छैन क्या, कुन मलहरू प्रयोग गर्ने यसमा भन्ने नै मलाई ज्ञान छैन, त्यो भएको कारणले गर्दा अब यसमा यो सानो सानो खालको पट भयो है, यसमा कतिवटा फुल रोपिन्छ, सबै त आँट्दैन होला यसमा, सायद 12वटा त मैले 12 नि 11वटा त त्यो बेगुनियाको लागि राख्नुपर्छ। त्यसैले म 11वटा चाहिँ पहिला गनेर 1 2 है 3 4 5 6 7 8 9 10 11 12, 12वटा त राख्नैपर्छ मैले। अन्य पटहरू म हेर्छु कतिवटा रहेछ, बाँकी रहेकोलाई चाहिँ यहाँनिर रोपिदिने हो यसरी है। यो पटमा चाहिँ म रोपिदिन्छु मल्टिफ्लोरा र 1 2 3 4 5 6 7 8 9 10 11वटा, 11वटा पट मात्रै बाँकी रह्यो मसँग। हेरौँ यतिमा कति आँट्दो रहेछ। ल यहाँ रेडी छ मल चाहिँ, म मल हाल्दैछु यसमा होइन। हुन त कालो पटमा पनि रोप्दा चाहिँ हुन्छ यसलाई होइन, यसमा नभए अब पहिला चाहिँ म एकचोटि दिपासँग पनि सल्लाह गर्छु होला, कालो पटमा पोलिथिन पटमा रोप्दा पनि हुन्छ हुन चाहिँ, यसमा रोप्दा पनि हुन्छ, पोलिथिन पटमा रोप्दा। केमा रोप्न आऊ त यहाँनिर? मल्टिफ्लोरा
बेगुन्यालाई छुट्याउनु पऱ्यो भने त्यसमै रोप्नु।
बेगुन्यालाई छुट्याए 11वटा,
ए अँ, यसमै रोप्नु।
अनि यसमा पनि त यति मात्रै रहेछ पट,
कतिवटा रहेछ?
11वटा मात्रै छ।
कति छ फुल चाहिँ?
फुल त हेर न कति छ, थुप्रो छ नि, सम्झ त, तिमी आइडिया देऊ है ल।
के गर्नु त? होइन, एक खाल खालको छ, एक खालको चाहिँ त्यहाँ रोपौँ, अरू कालो प्लास्टिकमै रोपौँ होला हौ।
हो अन्य पहिलाकोहरू त आऊ यहाँ माटो भर यतापट्टि आयो
मलाई घाँसमा जानुभएछ भनेर तलसम्म लिएर आएको।
होइन, घाँस अब एकछिन ल यो रोपिहालौँ कि यति, अनि घाँस रोप्नु ल। अलिक साइड साइडबाट कप्नुपर्छ है यसरी ल, साइड साइडबाट।
अनि
ल अब दिपाले मलाई सघाउँछ, म चाहिँ यहाँ रोप्दैछु। कुन चाहिँ रोप्नु त पहिला भन्दा मल्टिनोभा रोप्नु ल पहिला। मल्टिनोभा चाहिँ अहिलेको नयाँ भेराइटी रहेछ नि त, त्यही भएर त्यो रोप्छौँ हामी। गनेउला पनि आएछ र, यहाँ छ गनेउला त नलगाउनु, खाँच्नुपर्छ फेदमा त।
हातै लगाउनु
ल अब चाहिँ म यो सबैभन्दा पहिला मल्टिनोभा रोप्छु। चिन्नुपर्छ है, अब म त चिन्दिनँ, तिमी चिन्छ होला नि। यसको फेरि यो पिन्चिङ गरिरहनुपर्छ, किनभनेदेखि यो फुलिदियो भने फेरि यति बेलै त है यो यसको बल्बहरू त निकाल्दै फ्याँक्नुपर्ने रहेछ नि त होइन। हिजो तिमीले हेर्दै फेरि यसको विषयमा।
भन्नु त पर्दो रहेछ त।
ल एउटा मैले पटमा हालिसकेँ, पहिला त्यहाँ देखाउँछु है त्यो नजिकबाट। एउटा चाहिँ यहाँ हालिदिएको छु है, यस्तो प्रकारले है। मल्टिनोभा साइड बिचमा रोप्नु पऱ्यो, अलिकति साइडमा भएछ त, माटो भराइ हुँदैछ यहाँ साइडमा चाहिँ। साह्रै धेरै खिच्नु पनि हुँदैन कि साइडमा चाहिँ क्या, विशेष गरेर त्यो उयो हुँदो रहेछ नि त, के भन्छ, खुम्चिँदो रहेछ क्या पट, साइडमा राम्रो भरिएन भने चाहिँ।
ए
यसमा पनि रहेछ नि,
ए
पछि यो राम्रो फुल्यो भने चाहिँ यस्तो मजाले जरा हानेको छ यति मजाले। तर यसको साइडको यिनीहरू चाहिँ निकालिदिनु पऱ्यो, पिन्च गरेर नै रोप्दा पनि हुन्छ होला है।
हुन्छ त, भरिसक्यो मात्रै गर्ने।
यसलाई पानी हाल्नु छ, पानी पनि माथि हामीले थाप्दै राखेको छौँ।
खै राख्ने यो चाहिँ?
यसलाई अब एक दुई दिन त यहीँनिरै हुन्छ है, त्यस पछाडि कति नै माटोले पनि नपुग्दो रहेछ फुल रोप्नु थालेपछि त। अब यसले चाहिँ पछि कार्तिकमा है, असोज कार्तिकमा यसले चाहिँ उसको आफ्नो ब्युटी चाहिँ त्यति बेला मात्रै यसले प्रस्तुत गर्छ।
हामी चाहिँ यतिखेर कटिङ राखेर पछि सार्छौँ है।
अलिक ढिलो, त्यही भएर ढिलो फुलेको रहेछ।
त्यसरी हो, जेठमा त हामी त कटिङ मात्रै राख्थ्यौँ।
अलिक ढिलै गर्थेछौँ हामी है,
त्यही भएर ढिलो फुलेको रहेछ। यसपालि त ढिलै छ।
अहिले दसैँ तिहारै ढिलो छ नि त। कता यो त जोडले गाडिएको छ कि कति छिटो हेर न, यहीँनिर अस्ति गाडीको पनि फेरि नयाँ जराहरू दिइहाल्यो है,
त्यही त।
दुई दिन तिन दिनमा। तर यसरी ट्रान्सफर गरिरहेको बिरुवा चाहिँ होचो हुन्छ नि, थाहा छ हो।
ए
सुन्तलाहरूलाई पनि ट्रान्सफर दुई तिनचोटि गर्नु भन्छ क्या, एक ठाउँ रोप्नु हुँदैन, एकै ठाउँ सुरुमै रोप्नु हुँदैन भन्छ क्या। पोथ्रे अलिकति होचोको होचो हुन्छ अरे कि। ल यहाँ चाहिँ मैले 5वटा मल्टिनोभा चाहिँ रोपिसकेको छु होइन।
मट्टा भेट्यो? मट्टा
अब त्यस पछाडि यहाँ छ यो मल्टिफ्लोरा, यो रोप्नु छ।
पर खोज है, हिजो बाहिर राखेछौ।
यसको लागि चाहिँ दिपाले माटो भर्दैछ। एउटा चाहिँ मैले निकाली पनि सकेको छु। यो चाहिँ मल्टिफ्लोरा मजाले फिटाइ पर माथि माथि पनि झार न, होइन भनेको उता उतिर सेतो हो त्यो फिट्नुपर्छ अनि मात्रै। ल यो म रोप्नु सुरु गर्छु अब चाहिँ। पत्करहरू त ठुल्ठुलो रहेछ नि अन्त, पुरै यसको त उयो नै छ, त्यो पो भन्छ कोपिला, यो कोपिला मात्रै छ
किलो त्यो काट्नु पर्दो रहेछ नि, त्यो खोपी पनि पत्ता लगाउनु
हो। यसको विषयमा अलिक अध्ययनै गर्ने बेला भयो है। ल 1, यससँग 2, यो त 2 अलिकति साइडबाट खाँदोपर्छ यो चाहिँ।
त्यो अलिकति अग्लो पो रहेछ त्यो पट।
अघि हेरेको मैले, यो दुइटा अलग अलग छ, फेरि अरू फाल्टै छ, के हो है? कि यो पनि फाल्टै थियो कि? किनभने यो दुइटा चाहिँ अर्कै प्रकारले आयो त, अरू त
अनि गोदावरी जस्तो, ए अँ त्यो चाहिँ कम्पोरी जस्तो, त्यो चाहिँ गोदावरी जस्तो।
गोदावरी जस्तै दुइटा होइन, यसमा तिनवटा रोप्दिनँ, यो पनि राम्रो रहेछ। अग्लो रहेछ एउटा पट चाहिँ, यस्तै पट हुँदा त मिल्दैन त है राख्दाखेरि। एउटा पट चाहिँ अग्लो
हामी पनि बारी जाँदा बिर्सिहाल्छौँ कस्तो थियो त
होइन, यो चाहिँ पुरानो पट थियो नि त, पुरानो स्टकको मैले यहाँबाट खन्याएको, त्यो भएको त। यो चाहिँ अलिक अग्लो भयो नि। ल यहाँ चाहिँ हामीले रोपिसक्यौँ यति चाहिँ होइन, यहाँदेखि ऊ परसम्म पानी हाल्न बाँकी छ। अनि त्यस पछाडि बाँकी रहेको रोप्न चाहिँ यहाँ धेरै छ, यहाँ छ, अरू छ, हामी त्यसलाई भोलि व्यवस्थापन गर्छौँ। आज चाहिँ हामीले यति मात्रै रोप्यौँ, यति मात्रै भ्यायौँ होइन, किनभने अघि पानी हाल्दा हाल्दै निकै टाइम गयो नि त।
त्यही भएर यति चाहिँ रोप्यौँ। तर यसको बारेमा मैले अझै नलेज गेन गर्न बाँकी नै छ। यसको चाहिँ मैले यसलाई यहीँ पिन्च गरिदिनु पऱ्यो। ल यति छ। अब दिपाले पानी लिएर आउँछ, त्यसपछि हामी यसलाई बिस्तारै है, साँच्ची त्यता लड्छ है। पानी लगेर जाँदैछ दिपाले। हजुर यहाँ लड्छ, चिप्लो छ त्यहाँ। ल यहाँ अब हामी पानी हाल्छौँ थोरै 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 गरेर। पानी त हाल्नै पऱ्यो नि त, किनभने सुक्खा छ यो। अनि यो पिटुनिया चाहिँ अस्ति नै हाम्रो एकजना भ्युवर्सले साँच्चै कलिलो मुना चाहिँ रोप्नुपर्छ भन्नुहुन्थ्यो। मैले चाहिँ छिप्पेको रोपेको थिएँ, त्यति राम्रो भएन। अब यसलाई उखालेर फ्याँक्ने हो, पिटुनियाले खासै काम गर्न लगाइदियो पानी। ल अनि यसमा बिस्तारैसँगले लगाइदिनुपर्छ वरिपरिबाट। ल पानी लाउन सुरु भयो है।
अहिले चाहिँ उयो हुँदैन कि फेरि धेरै भइरहेको हुन्छ।
ल पानी चाहिँ हामी यसरी लाउँछौँ। यति पानी लगाएपछि 2 दिन लाउनु पर्दैन। पानी पर्याप्त नै चाहिन्छ नि यसलाई त, सुक्खामा त्यति हुँदैन, छिट्टो जरा हानिहाल्ने हो यो बिरुवा है। यो मल्टिनोभा मल्टिफ्लोरा मलाई जसले ल्याइदिनु भयो, हाम्रो ज्वाइँ साहब जसले ल्याइदिनु भयो, उहाँले त झन् 200 पट 250 पट रोपिसक्नु भएको छ अरे। हामी त यो 8-10 9-10 पट रोप्दा नै गलिँदो रहेछ होइन। उहाँले त कति धेरै रोप्नु भएको रहेछ क्या। अब यहाँ हामी घाँस काट्छौँ। चराको गुणहरू कति छ यहाँनिर मैले तपाईँहरूलाई देखाएको। ल हामीले गोदावरी मल्टिफ्लोरा मल्टिनोभा रोपिसक्यौँ। अब यहाँ चाहिँ यसलाई हुलाउनु छ आफ्नो आफ्नो स्थानमा, अनि मात्रै हामी काममा जान्छौँ। ल यो हुलाउँछौँ। अब चाहिँ हामी यसको अलिअलि औषधि लागेको हुन्छ, यो फेदमा सेतो सेतो पुस्नु छ क्या, कपडा अलिअलि हो त्यसले नि थोरै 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 पुसेन ल। अनि म राखिदिन्छु। यसदेखि सुरु गरौँ होइन, यसलाई राखौँ कहाँनिर, यहाँ राखिदिउँ, कता हो यस्तो होला। यसलाई चाहिँ यता माथि राखिदिउँ।
यहाँ हेर्नुहोस् मेरो चाहिँ
हुन्छ हुन्छ, ढल्काएर पुस्नु, ढल्काएर पुस्यो के हुन्छ ल।
डगले चाहिँ भित्र लगाउँदा डर भयो उखिहाल्छ नि त पछि।
यसलाई चाहिँ कहाँ थियो, यहाँनिर चाहिँ यहाँ थियो।
त्यो
यो चाहिँ पुसेको होला। Pussycat, pussycat, where have you been?
ए अतिथिहरूको पैसा हाल्नु
पुग्छ नि, भरे लानु ल बहिनी कुखुराको पैसा।
होला मम्मीले
मम्मीले यति बेला उडाउँछ अब अतिथिहरू चाहिँ, ल किन ल्याएको थियो कुखुरा
परेको मात्रै होला।
बिर्सिराख्नु भएको थियो। ल आज बिहानभरिको काम हामीले यहीँ समापन गऱ्यौँ। बिहानभरि लाग्यो। अहिले आएर चाहिँ अलिकति घाम पनि देखा परेको जस्तो भयो, दिउँसो सायद घाम लाग्न सक्छ आज। बिहान चाहिँ अलिकति मौसम उदास जस्तो नै थियो, अहिले चाहिँ अलिकति घाम जस्तो देखियो, तर केही भन्न सकिँदैन, मौसम एकैछिनमा बिग्रन पनि सक्छ। तर आज चाहिँ भने मलाई खुसी लाग्यो, मैले फुल रोपेँ, फुलको भिडियोहरू प्रस्तुत गर्ने मौका पाएँ। अनि एजिलियालाई यति बेला कुन प्रकारको मल प्रयोग गर्नुपर्छ भन्ने कुराको जानकारी पनि मैले हजुरहरूलाई प्रयोग गरेँ, के अरे सेयर गरेँ। मलभन्दा पनि कुन प्रकारको चाहिँ औषधि यति बेला चाहिँ लगभग लगभग यो एजिलियालाई फन्जिसाइड हाल्नुपर्छ। अनि बर्सातको पानीमा बाहिर निकालिदिनु होला, त्यसले चाहिँ त्यसको मसिनो मसिनो किरा फटेङ्ग्राहरू अनि त्यसको फङ्गसहरू अनि त्यसमा लागेको जुन सिन्दुरेहरू हुन्छ तिनीहरू चाहिँ हटाइदिन्छ।
अनि एजिलियालाई यसरी सारिन्छ अथवा के स्याहारिन्छ भनौँ न। अनि मैले प्राप्त गरेको फुलहरू पनि केही चाहिँ व्यवस्थापन गर्ने मौका पाएँ। अब अझ धेरै बाँकी छ, म तपाईँहरूलाई सेयर गर्ने नै छु। अहिले चाहिँ भने म बिदा हुन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हाम्रो आँगन, हाम्रो पेरिफेरी, हाम्रो यो परिवेश कस्तो लाग्यो तपाईँहरूलाई कृपया हामीलाई कमेन्ट मार्फत सुझाव प्रदान गरिदिनु होला। तपाईँहरूको कमेन्टको निम्ति हामी प्रतीक्षारत हुनेछौँ। अहिले चाहिँ भने बिदा हुन चाहन्छु। तपाईँहरूको घर आँगन पनि सायद फुलले सजिएको छ होला, फुल जस्तै मुस्कुराउनु भन्न चाहन्छु। अन्तिममा सधैँ म भन्ने नै गर्छु, विघ्न बाधा र दुःख कष्टलाई चाहिँ क्षणिक मात्र सम्झिदिनु होला। त्यसैलाई धेरै कुरा ठुलो सम्झेर चाहिँ दुःखी नहुनु होला। अहिले भने बिदा हुन चाहन्छु, खुसी रहनु होला। फेरि पनि अन्तमा तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, फुल जस्तै मुस्कुराउनु होला। हवस् त, नमस्ते, बाई बाई।